यतिखेर देवघाट धाममा छौँ तनहुँ, जहाँ चाहिँ अहिले माघको महिनामा चाहिँ महोत्सव लागिरहेको छ र हामी चाहिँ माता पिता आश्रम बन्दैछ यहाँ र हामी माता पिता आश्रमबाट चाहिँ अब देवघाट जाँदैछौँ, जहाँ चाहिँ अहिले कुम्भ मेला लागिरहेको छ।
गाडीको फेरि यात्रा
यसरी गाडीले चाहिँ बुढा आमा बुवा जो हिँड्न सक्दैन होइन, जो अशक्त हुनुहुन्छ लगायत अलिकति टाढा भएको भएर यसरी गाडीको सुविधा दिएको छ र हामी पनि गाडीमा चढेका छौँ।
त्यो चाहिँ ओर्नु पर्छ नि। हामीलाई कति दिएको
हामी अलिकति हतार भएको भएर चाहिँ गाडीमा चढेको र तपाईँहरूलाई पनि यो देखाम गाउँ भनेर चाहिँ साँच्चीकै तनहुँ जिल्लाको यस देवघाट धाम एकदमै प्रसिद्ध छ।
म त कानुन ओर्नी नओर्नी जस्तो भयो।
पर्यटकीय स्थल, पर्यटकीय दृष्टिकोणले मात्र नभएर यहाँ चाहिँ धार्मिक हिसाबमा पनि एकदमै महत्त्वपूर्ण स्थान मानिन्छ र धेरै यहाँ गुरुकुल शिक्षादेखि लिएर यहाँ ज्योतिषीय पढाइदेखि लिएर हरेक यहाँ चाहिँ हामी देख्न सक्छौँ। केरा घारी देख्न सक्छौँ हामीले, केराहरू धेरै लगाएको रहेछ।
त्रिशुली हो, पल्लो काली गण्डकी। काली गण्डकी पल्लो चाहिँ यो त्रिशुली।
रमाइलो भइरहेछ है। बर्खामा त पुरै भरिन्छ नि यो।
घर बनाएर बसिरहनु त्यस्तै बस्ने हो।
बिहानको समय अत्यन्तै चिसो छ। देख्न सक्छौँ हामी गाडी यसरी ओसार पसार गर्छ है गाडीले चाहिँ। यहाँ मेरो पछाडि आमाहरू हुनुहुन्छ, यहाँ
राधे राधे। यति सुविधा रहेछ। हिजो मैले केही नपाएर कस्तो दुःख भएको।
ठिक छ
राधे राधे।
अत्यन्तै चिसो र अत्यन्तै मिठो हावा चलेको छ, जुन यो अक्सिजन एकदम भरिपूर्ण छ र जसले चाहिँ हाम्रो श्वास प्रश्वासलाई पनि अहिले राम्रो फाइदा पुऱ्याउँछ होइन। हामी देख्न सक्छौँ। हामी चाहिँ अब यहाँबाट बिस्तारै अफरोडतिर जाँदैछौँ। उकालो छ, हरियाली छ। यस्तैमा घाँस काट्नु भएको आमा हजुरले?
हामीले सबै यस्तैमा।
कहाँदेखि आउनु भएको हजुरहरू?
हजुर,
कतादेखि आउनु भएको?
हामी आठसाईबाट आएका नानी। हामी
आठाई भने कता हो?
आठाई उता तमरपारी भन्छ,
पूर्व हो?
पूर्व परो, पूर्व परो।
ताप्लेजुङ? ए
साह्रै यस्तैमा बसेर, यस्तै भिडमा बसेर कोही लडेर मर्थे,
ताप्लेजुङ जिल्ला।
हजुर
कसैले घाँसका भारी बोकेर जान्थ्यौँ।
म त एक्लै आएको।
यस्तै थियो नि नानी सबै।
हजुर।
साह्रै दुःखको जिन्दगी पार भनेको के गर्नु।
कस्तो लागिरहेछ नि हजुर यस देवघाट धाममा आएर?
हजुर,
देवघाट धाममा आएर हजुरलाई कस्तो लागिरहेछ?
यो धाममा राम्रो छ नि नानी, रमाइलो छ, रमाइलो।
हजुर।
अब देवघाट भनेको देखेको थिएन, सुनेको चाहिँ थियो, यसपालि आइयो।
हजुर।
तर के गर्नु, उमेरमा आउन पाइएन, बुढेसकालमा आएर खुट्टाले टेकेर हिँड्न पाइएन।
हजुर।
र पनि गाडीको साधन रहेछ, यति भए पनि कति हो, कति भयो नानी, कति कति भयो।
हजुर। अहिले थुप्रै दर्शकहरूले हेरिरहनु भएको छ हजुरलाई होइन, उहाँहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ हजुरले चाहिँ?
हजुर,
के भन्न चाहनुहुन्छ दर्शकहरूलाई चाहिँ? हजुरलाई हेरिरहेको मान्छेलाई के भन्न चाहनुहुन्छ हजुर?
के भन्नु र, राम्रो आफूतिर आइयो, सुख शान्ति हो,
उमेरमा आउनु भन्नु न, उमेरमै आउनु रमाउनु भन्नु।
उमेरमै आउनु, उमेरमै आउनु, उमेरमै खानु, हिँड्ने ठाउँ हिँड्नु, डुल्ने ठाउँ डुल्नु।
हजुर।
हामी जस्तो बुढी भएर हिँड्नु नपरोस्।
हजुर।
अहिलेका मान्छेले अलि ठिक ठिक छन्, उमेरमै आएर हिँडडुल गर्नु परोस् नानी।
हजुर।
व्रत तीर्थ पनि बेलैमा गरेको राम्रो, हात खुट्टा बसेपछि सकिँदैन।
हजुर।
त्यस्तै त हो नि, सबैको बिहा हुन्छ। तीर्थ व्रत चाहिँ उमेरमै गरेको राम्रो, त्यही राम्रो।
हजुर। यहाँलाई धन्यवाद आमा। हस्।
पुरै सिनहरू क्या, उता गेटहरू यहाँको बाहिरको भित्र हल परैसम्मको परै उहीँ भित्रसम्म क्या। अब म पनि यसो हिँडे यति नै भिडियोमा हाल्दिनँ त।